के पुरुषलाई जस्तै महिलाहरूलाई पनि नाइट फल्स हुन्छ र? किन हुन्छ, कसरी हुन्छ, नाइट फल्स हुँदाखेरि चाहिँ महिलाहरूको पानी आउँछ कि आउँदैन, उनीहरूले कस्तो महसुस गरेका हुन्छन्, यो सामान्य हो कि असामान्य हो भनेर सोध्नु भएको थियो। त्यसैले आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुरा हेरेर साथ दिनु। म ममता अर्याल लैलै, mamata.lailai YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो च्यानलबाट कहिलेकाहीँ मैले काम जिज्ञासुका भिडियोहरू लिएर आउँछु। अब चाहिँ मैले हप्तामा दुईटा भए पनि भिडियो ल्याउने कोसिस गर्नेछु भनेर जानकारी दिन चाहे। मेरो विधा चाहिँ यौन साहित्य भएको हुनाले मैले यौनसँग जोडिएका कुराहरू ल्याउँछु। मैले बनाउने भिडियोहरू हेर्न तपाईँहरूलाई अप्ठ्यारो लाग्छ भने नहेर्नुहोला। अनि तपाईँहरू भित्र दबेका यौनका इच्छाहरू के के छन्, जिज्ञासाहरू, ती कुराहरू चाहिँ तपाईँहरूले जसरी पनि जानकारी चाहिँ लिनुपर्छ, चाहे त्यो भिडियोको माध्यमबाट होस्, चाहे डक्टरसँग गएर होस्, तपाईँहरूले यी कुराहरूको जानकारी चाहिँ लिन आवश्यक छ। डिस्क्रिप्सनमा अरू च्यानलहरू पनि छन्, तपाईँहरूलाई अरू विषयमा इन्ट्रेस्ट छ भने डिस्क्रिप्सनका च्यानलहरूलाई पनि एकचोटि चेक गर्नुहोला भनेर भन्न चाहे। भन्दै आजको भिडियोको विषयतर्फ लागौँ है। भिडियोको विषय के थियो भने के पुरुषलाई जस्तै महिलालाई पनि नाइट फल्स हुन्छ र भन्ने विषयमा थियो। हो, पुरुषलाई जस्तै महिलालाई पनि नाइट फल्स हुन्छ। जसरी पुरुषहरूले अब सपनाको माध्यमबाट अथवा निदाएको बेलामा कामुक सपना देखेर यस्तै यस्तै गरेर पुरुषको नाइट फल हुन्छ, महिलाहरूको पनि त्यही हो प्रक्रिया। महिलाहरूको चाहिँ के हुन्छ भने हर्मोनल उतार चढाव हुन्छ, उनीहरूको शरीरको हर्मोनहरू चेन्ज भइराख्दाखेरि चाहिँ यौनाङ्गको क्षेत्र वरिपरि रक्त प्रभाव बढेको हुने, अनि यो रक्त प्रभाव बढेको हुँदाखेरि चाहिँ महिलाहरूले अर्ग्याजम फिल गरेको, चरम आनन्दको अनुभव गरेको महसुस चाहिँ गरेका हुन्छन्। यसमा चाहिँ जसरी पुरुषहरूको वीर्य निस्कन्छ त्यसरी महिलाहरूको चाहिँ प्राकृतिक तरल पदार्थ निस्किन्छ। यो एउटा सामान्य हो। अनि यो हुँदाखेरि चाहिँ कसरी हुन्छ भन्दा एउटा कामुक सपनाहरू देखेर हुने भयो, अर्को यौनका इच्छाहरूलाई दबाउँदाखेरि जति बेला नि यौनका कल्पनामा डुबिराख्ने, त्यो पुरा गर्न नपाउँदाखेरि चाहिँ एउटा इच्छा मनभित्र गढेको हुन्छ, अनि त्यसलाई पुरा गर्नका लागि भए पनि सपनामा आएर अनि त्यो फिल भएको हुन्छ। र अर्को कुरा चाहिँ हर्मोनल उतार चढावका कारणले गर्दा पनि यो भएको हुन्छ। यो कुनै रोग होइन, यो एउटा सामान्य कुरा हो। यसलाई चाहिँ यस्तो हुन्छ भने तपाईँहरू डराउनु पर्ने, आत्तिनु पर्ने चाहिँ केही पनि हुँदैन। यसमा चाहिँ तपाईँहरू नडराउनु होला। अर्को चाहिँ कुरा के हुन्छ भने अब धेरै पटक भइरहेको छ, दिनदिनै भइरहेको छ, दिनदिनै त्यस्तै गरेर पानी बगिरहेको छ, दिनदिनै त्यो महसुस भइरहेको छ, आफूलाई नै अप्ठ्यारो महसुस भइरहेको छ भने चाहिँ तपाईँहरू एकचोटि डक्टरसँग सल्लाह लिनुहोस्। यस्तो यस्तो महसुस भएको छ, यस्तो भइरहेछ, नचाहँदा नचाहँदै भएको छ, कुनै कल्पनाहरू नगरिकन, कुनै सपनाहरू नदेखिकन, कुनै कामुक कुराहरूको विषयमा केही नगरिकन यस्तो भएको छ भने चाहिँ तपाईँहरू एकचोटि डक्टरसँग बुझेछ मन हल्का गर्न सक्नुहुन्छ। पुरुषलाई जस्तै कि महिलाहरूलाई पनि नाइट फल्स हुन्छ र भनेर सोध्नुभएको थियो। पुरुषलाई जस्तै महिलाहरूलाई पनि नाइट फल हुन्छ। महिलाहरूको हर्मोनल उतार चढाव हुँदाखेरि चाहिँ यौनाङ्गको क्षेत्रतिर रगतको प्रभाव बढ्दाखेरि चाहिँ उनीहरूले अर्ग्याजम फिल गरेका हुन्छन्। पुरुषको जस्तै यसमा महिलाहरूको प्राकृतिक तरल पदार्थ निस्किएको हुन्छ। यो चाहिँ सपनामा अब कामुक कुराहरू देखेर अथवा यौन इच्छालाई दबाएको कारणले गर्दा, हर्मोनल उतार चढाव भएको कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ यस्ता सपनाहरू देखिन्छन्। यसलाई सामान्य मान्नुहोस्, यो कुनै रोग होइन। यस्तो देख्दैमा आत्तिनुपर्ने, डराउनु पर्ने चाहिँ हुँदैन। तपाईँहरूलाई अलि अप्ठ्यारो महसुस भएको छ, दिनदिनै भएको छ भने चाहिँ एकचोटि डक्टरसँग तपाईँहरूले बुझ्न सक्नुहुन्छ भनेर भिडियोबाट जानकारी दिन चाहेँ। यदि यस्तो भइरहेको छ भने यसलाई कसरी रोक्ने, के गर्ने भन्ने विषयमा चाहिँ के भन्न चाहन्छु भने यो कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ त्यस्तो भयो भन्दैमा तपाईँहरू आत्तिनुपर्ने, डराउनु पर्ने हुँदैन। महिलाहरूको मेन्स्ट्रुएसन अगाडि अथवा पछाडि, महिनावारी हुनुभन्दा कसैलाई अघि कसैलाई पछि यस्तो महसुस हुन सक्छ। यस्तो भयो भन्दैमा तपाईँहरू आत्तिने, ल मलाई मात्र भयो क्या, अरूलाई भएको छैन क्या हो, अथवा त्यो सपनामा कल्पनामा त्यो हुँदाखेरि चाहिँ को आएर यस्तो गरिरहेछ जस्तो त्यो एकदम कसैलाई रमाइलो फिल पनि गरेका हुन्छन्, त्यसैको फाइदा उठाएका हुन्छन् भने कसैलाई यस्तो के भयो, किन भयो भन्ने कुराहरू पनि भइरहेको हुनसक्छ। त्यसैले गर्दाखेरि कहिलेकाहीँ हुन्छ नि तपाईँहरूलाई सुतिरहेको बेलामा पिसाबले अत्ताइरहेको हुन्छ, तपाईँ सपनामा पिसाब गर्न कतै गइरहनु भएको हुन्छ, तपाईँ पिसाब पनि गर्नुहुन्छ तर त्यो पिसाब जति गरे पनि त्यो केही नमेटिए जस्तो। अर्को उदाहरण चाहिँ के दिन चाहेँ भने जस्तै तपाईँलाई तिर्खा लागिरहेको छ, सपनामा तपाईँ निदाउनु भएको छ, तपाईँलाई तिर्खा लागिरहेछ, तपाईँ सपनामा पानी खोज्नु भएको छ, त्यो पानी पिइरहनु भएको छ तर तिर्खा मेटिए छैन, त्यस्तै हुन्छ नि। त्यसरी नै तपाईँहरू निदाउनु भएको छ, तपाईँलाई त्यो फिल भइरहेछ तर एउटा के अपुरो अपुरो जस्तो चाहिँ लागेको हुनसक्छ। यस्तो यस्तो फिल चाहिँ तपाईँहरूलाई हुन्छ। यो भयो भन्दैमा नआत्तिनु होला। अनि धेरै पटक भएको छ, एकदमै भइरहेछ, कुनै कामुक कल्पनाहरू नगरिकन, कुनै कामुक सपनाहरू नदेखिकन यस्तो यस्तो भइरहेको छ, हर्मोनलको तलमाथि हुँदाखेरि त यो हुन्छ र धेरै पटक नै भएको छ, दिनदिनै भएको छ भने चाहिँ तपाईँलाई पनि अलि अप्ठ्यारो महसुस हुनसक्छ। त्यस्तो बेलामा चाहिँ तपाईँहरूले डक्टरसँग बुझ्नुपर्छ। डक्टरसँग पनि जान डर लागेर, ल डक्टरकोमा जान पनि डर लाग्छ, के भन्ने होला, के सोच्ने होला भनेर चाहिँ नबस्नु होला। धेरै भएको छ भने त तपाईँहरूले खानपानमा पनि सुधार गर्नुहोस्, एक्सर्साइज गर्न थाल्नुहोस्, त्यो मसलहरूलाई अलि टाइट बनाउन थाल्नुहोस्, अलि हेल्दी बनाउन थाल्नुहोस्, ती कुरातिर लाग्नु होला। यो डराउने, ल मलाई त के भयो होला भनेर मनमा धेरै कुराहरू सोच्ने कुरा चाहिँ नगर्नुहोस्। यस्तो महसुस चाहिँ गरेका हुन्छन्, कसैले यसको आनन्द उठाएका हुन्छन् भने चाहिँ कसैले आनन्द नउठाएका हुन्छन्। तपाईँहरूले चाहिँ यस्तो महसुस कहिले गर्नु भएको छ कि भएको छैन कमेन्टमा लेख्नु होला। तपाईँको पर्सनल कुरा सोधेँ, तपाईँले चाहिँ यस्तो भएको छ कि भएको छैन कमेन्टमा लेख्नु होला भन्न चाहेँ। भिडियोमा मैले बताउनु पर्ने कुरा सबै बताएँ जस्तो लाग्छ। भिडियो छोटो भयो होला, तर बताउनु पर्ने कुराहरू सबै बताएकी छु। केही कुराहरू छुटेको छ भने अर्को भिडियोमा सोध्नु होला र अर्को भिडियो चाहिँ के विषयमा बनाऊ त्यो पनि कमेन्टमा लेखिदिनु होला भन्दै म ममता अर्याल लैलै बिदा हुन्छु। हस्त नमस्कार।